Force per unit length between two straight conductor. Mic off गर है बाबु। Force per unit length ए तिमीहरू माइक अफ गर न, सबैजना माइक अफ गर। Force per unit length between two straight conductor. अब force per unit length between two straight conductor के हो त? हेर्नुस्, यो एक्स हो, यसमा मैले करेन्ट I1 पठाएँ आर डिस्टेन्समा पोइन्ट पीमा। बाबु यो एक्सले पोइन्ट पीमा फिल्ड कति बनाउँछ त्यो हामी निकाल्न सक्छौँ। कति बनाउँछ भन्नुहोस् त?
Mu naught I by 2 pi.
At point पीमा bx बराबर mu naught I1 by 2 pi r। X को लागि पोइन्ट पी छ राइट साइडमा इनवार्ड, हेर्नुहोस् इनवार्ड। अब पोइन्ट पीमा bx को भ्यालु आयो। अब पोइन्ट पीमा अर्को वायर राख जसको नाम हो y, यसमा करेन्ट छ I2। अब मलाई भन त पोइन्ट पीमा y ले कति फोर्स पाउँछ भन। Y को फोर्स निकाल्नु छ फिल्ड x को
I Y.
Mu naught I Y.
IY LY
Sin
sin 90। आफ्नो फोर्स निकाल्नु छ फिल्ड अर्काको लिने, बाँकी सबै आफ्नै। अनि यसलाई यसरी लेख, FY by LY बराबर mu naught I1 by 2 pi r। IY भनेको I2 हो। सो मैले बुझाउन खोजेको के हो, FY by LY बराबर म्यु नट, यसलाई म मेटाउँछु, यसलाई के लेख्छु, mu naught I1 I2 by 2 pi r। यही त हो बाबु, force per unit length between two straight conductor.
Sir अलि माथि हेरौँ न।
पख पख पख, फोर्स पर युनिट लेन्थ जाँचमा सोधेको क्वेसन हो। तर यो मैले के गरेँ थाहा छ, एक्सले पीमा कति फिल्ड बनायो त्यो निकाले, अनि पोइन्ट पीमा वाइलाई राखिदिए, अनि वाइले कति फोर्स पायो एक्सको कारणले त्यो निकालिदिए। हेर्नु सबैजना,
थोरै माथि गर्नु न सर।
अलिक छिटो छिटो लेख बाबु।
सर बिएक्स र फोर्स why equal हुन्छ हो?
के?
एफवाई र बिएक्स इक्वल हुन्छ?
कहाँ इक्वल गरेको छु मैले?
यो सेकेन्ड लाइनमा के गर्नु भएको एफवाई बाई एलवाई वाला?
यहाँ हेर, वाई को फोर्स निकाल्नु छ फिल्ड एक्स को लिने, करेन्ट आफ्नै लिने, लेन्थ आफ्नै लिने, साइन 90, क्रसको मतलब थिटा 90। यो एलवाई लाई मैले यतापट्टि फालेको हो के, एफवाई बाई एलवाई। अनि यो आइवाई भनेको I2 हो के नानी, आइएक्स भनेको I1, IY भनेको I2 हो।
बुझिसक्यो।
ल हेर, यो तिम्रो एक्जाममा सोधेको क्वेसन हो। सबैजना लेख्यौ?
Yes sir.
अब राम्रोसँग हेर, यो फर्मुला कति बेला युज गर्छु, जब दुईटै वायरमा करेन्टको डिरेक्सन सेम छ। लेख त, एफ बाई एल भनेको mu naught I1 I2 by 2 pi r।
If direction of current is same, if direction of current के छ भन त? Same, minus mu naught I1 I2 by 2 pi r। अगाडि माइनस कति बेला लिन्छौ भन त?
अपोजिट डिरेक्सनमा
करेन्टको डिरेक्सन अपोजिट हुँदाखेरि।
लेखिदेऊ, if direction of current is opposite। कलेजमा यो फर्मुला लेखाएको होला हैन बाबु?
Yes sir.
Sir, yes sir.
करेन्टको डिरेक्सन सेम छ भने प्लस, अपोजिट छ भने माइनस।
यसमा कन्ट्र्याक्सन र त्यो पनि भनेको थियो सर, सेम भयो भने कन्ट्र्याक्ट हुने थियो।
कन्ट्र्याक्ट होइन रे, एट्र्याक्सन
अट्र्याक्ट हुन्थ्यो।
यो त मैले अस्ति नै भनिसकेको छु।
त्यो एट्र्याक्ट।
सर अलि माथि गर्नु न।
करेन्टको डिरेक्सन सेम छ भने एट्र्याक्सन हुन्छ, करेन्टको डिरेक्सन अपोजिट छ भने रिपल्सन।
Yes sir.
यो मैले फर्स्ट क्लासमा भनेको छु, हो कि होइन भन?
सर।
ल हेर त छिटो। अब एकचोटि टिचिङमा के क्वेसन सोधेको थियो थाहा छ? आइओएम को जाँचमा दुईटैमा करेन्टको भ्यालु सेम थियो, लेख त आइओएम भनेर। If I1 बराबर I2 बराबर I, यो दुईटै करेन्ट सेम थियो, डिस्टेन्स बी थियो। अब फोर्स पर युनिट लेन्थको फर्मुला के हुन्छ हेर, mu naught I square by 2 pi।
Sir.
Sir गायब।
Sir.
Minute.
हामी गर्न सक्छौँ, धेरै सजिलो, धेरै सिम्पल छ। अब अगाडि बढ्छु ल।
Yes.
अब तिमीहरूलाई पढाउँछु मुभिङ कोइल ग्याल्भेनोमिटर, ठिक छ?
मुभिङ कोइल ग्याल्भेनोमिटर पढ्ने, मुभिङ कोइल ग्याल्भेनोमिटरको थ्योरी पढाएको छौ नि कलेजमा, बिना बराबर के थिटा।
हजुर।
Yes sir.
त्यो थ्योरी यहाँ पढाउनु पर्छ कि बुझाएको छौ?
पढाउनु पर्छ सर।
सर पढाइदिनु सर,
पढाइदिनु सर, पढाइदिनु।
पढाइदिनु सर।
सर हाम्रो स्कुलमै पढाइ भएको छैन यो।
कलेजमा पढाइ भएको
कलेजमा
म्याग्नेटिजमको एउटा मात्रै लेक्चर भएको छ।
भएको सर, भएको छ सर, भएको छ।
हाम्रोमा भएको छैन।
मात्र पढाइ भएको छ, अगाडिको पढाइ नै भएन कि त्यो पढाइदिनु।
ए थ्योरी पढाउन त धेरै टाइम लाग्छ रे बाबु।
पढाइदिनु।
एम्पियर्स ल पढाइ भएको छ? एम्पियर्स ल
भइहाल्छ पढाइ।
नाइ सर।
यस सर, एम्पियर्स ल पढाउ।
ल त्यसो भए आज एम्पियर्स लहरू पढ, अनि त्यसपछि म उता पढाइदिन्छु, टेन्सन नगर ल।
एम्पियर्स पढ।
नत्र एउटा काम गर न, तिमीहरूलाई म आज तल लेख त बाबु, करेन्ट सेन्सिटिभिटी भनेको लेख त। करेन्ट सेन्सिटिभिटी, करेन्ट सेन्सिटिभिटी भनेको थिटा बाई I भन्छु। हेर, यो धेरै इम्पोर्टेन्ट कुरा हो, सोध्छ जाँचमा। हामी मुभिङ कोइल ग्याल्भेनोमिटरबाट निकाल्छौँ, थ्योरी म भोलि पढाइदिन्छु, टेन्सन नगर। आज म कन्सेप्टहरू क्लियर गरिदिन्छु। यो करेन्ट सेन्सिटिभिटी भनेको के हो, नाम सुनेको छौ?
हजुर sir.
Yes sir. Yes sir.
के हो भन त?
Change in deflection by change in.
No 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 no. Current sensitivity भनेको के हो? It is the deflection produced in galvanometer. लेख त, it is the deflection produced in galvanometer. It is the deflection produced in galvanometer when unit current passes through it. It is the deflection produced in galvanometer when unit current passes through it. भनेको मतलब युनिट करेन्ट पठाउँदाखेरि कति डिग्री डिफ्लेक्ट हो ग्याल्भेनोमिटरमा, that is current sensitivity. अनि मुभिङ कोइल ग्याल्भेनोमिटरमा यो प्रिन्सिपल यो पढेको होला, म भोलि प्रुभै गर्छु, आज म डाइरेक्ट लेखिदिन्छु। यो मुभिङ कोइल ग्याल्भेनोमिटरमा हेर, बिना बराबर के थिटा अनि थिटा बाई I बराबर के भन्छ थाहा छ? बिएनए बाई के। हेर, यो बिना बराबर के थिटा म प्रुफ गर्छु, टेन्सन नगर, अहिले डाइरेक्ट लेख। यो के को नाम टर्सनल कन्स्ट्यान्ट हो। इक्जाममा करेन्ट सेन्सिटिभिटी सोध्यो भने यही फर्मुला सम्झ, BNA by K. B magnetic field, N भनेको के हो भन त?
Number of turns of coil.
तिम्रो जाँचमा यति सजिलो क्वेसन सोध्दैन नानी। हेर, इक्जामले के भन्छ, फाइन्ड the factor, लेख त, find the factor by which current sensitivity changes. Find the factor by which current sensitivity changes. यसको मिनिङ के हो भन्दा theta by I second upon theta by I first equals to what? Find the factor by which current sensitivity changes को मतलब theta by I second by theta by I first equals to what? यो भन्छ निकाल्न। अब तिमी के गर्ने? ल ल ल हेर न, हेर न।
Sir theta by I2 तल छ।
थिटा बाई I2 माथि हुन्छ के?
Find the factor by which current sensitivity changes भनेपछि थिटा बाई I2 माथि, थिटा बाई I1 तल। कुनै कुनै किताबमा माथि लेखेको हुन्छ, त्यसले केही फरक पर्दैन। रेसियो भनेको निकाल्न। लेख्यौ सबैजना?
लेखियो सर।
लेखिसक्यो हैन?
लेखिसक्यो सर।
के लेख्यौ भन त? के लेख्यौ भन न त? बोल्दै बोल्दैन।
त्यो क्वेसन दिनुभएको छ, find the factor by which current sensitivity changes, अनि त्यसपछि त्यो
Find the factor by which current sensitivity changes. एकजनाले भन्दैछ कि sir theta by I2 माथि छ, तिमीले के भन्यौ? थिटा बाई I माथि छ भनेको एकजनाले भन्दै थियो नि। मैले यो लेखाएको छु नि बाबु, एकदम सही लेखाएको छु। Find the factor by which current sensitivity changes भन्यो भने थिटा बाई I second माथि लेख्ने, थिटा बाई I first तल लेख्ने हो। ल अब अगाडि बढ। Theta by I second equals to के लेख्छौ भन त? BN2 A by K लेखिदेऊ, त्यही हो नि, BNA by K। अनि थिटा बाई I first बराबर कति हुन्छ भन्न?
BN
अब दुईटाको रेसियो कति हुन्छ भन्न?
N2।
हो, यही सोध्छ तिम्रो इक्जाममा आएर। लेखिदेऊ, यही हो, find the factor by which current sensitivity changes भनेर।
अनि सर यसमा यो सब भ्याल्यु दिएर पनि सोध्न सक्छ।
यो भ्यालु दिएर आजसम्म सोधेको छैन बाबु, फ्याक्टर भनेर सोधेको हो। अब सोध्यो भने पनि टेन्सन छैन नि, बिएनए र के को भ्यालु गिभन हुन्छ सिधै घुराइदिने। ल अब यो करेन्ट सेन्सिटिभिटीको यति कहानी थियो। अब लेख भोल्टेज सेन्सिटिभिटी भनेर नम्बर 2 मा भोल्टेज के भन त बाबु? Voltage sensitivity theta by V. Voltage sensitivity भनेको लेख, it is the deflection produced in galvanometer. It is the deflection produced in galvanometer when unit potential difference applied across it. हेर, भन्नाले युनिट पोटेन्सियल डिफरेन्स एप्लाई गर्दाखेरि कति डिग्रीले डिफ्लेक्सन देखायो ग्याल्भेनोमिटरमा, that is voltage sensitivity. अनि यसलाई यसरी लेख्ने भयो, हेर, बिना बराबर के थिटा हैन, करेन्टलाई लेख्छौ भी बाई are, अनि यसलाई यसरी लेख, थिटा बाई भी भनेको बिएनए बाई केआर। हेर त, थिटा बाई भी भनेको बिएनए बाई केआर, यही हो भोल्टेज सेन्सिटिभिटी। यसमा पनि लेख, find the factor by which.
sir, त्यो भोल्टेज र पिडीमा के डिफरेन्स छ?
भोल्टेज भनेको दुईटा पोइन्टको पोटेन्सियल डिफरेन्स भनेको पिडी भन्छ, उही कुरा हो के, भी भन्नु र पोटेन्सियल डिफरेन्स भन्नु उही कुरा हो।
एउटा पोइन्टको 0 मान्छौ, अर्कोको भी, डिफरेन्स भनेको भी आउँछ के। अब जस्तै एउटाको 10 पोइन्ट मान्छ 10 भोल्ट, अर्कोको 20 मान्छौ, डिफरेन्स कति आउँछ? 10। अब हेर, find the factor by which voltage sensitivity changes. Voltage sensitivity, find the factor by which voltage sensitivity changes. अब यसरी लेख्छु हेर त, theta by V second case what. अब हेर त, यसमा दुईटा कुरा दिएको हुन्छ जाँचमा, नम्बर अफ टर्न्स र रेसिस्टेन्स। अब के लेख्छौ छिटो भन।
BN2A by KR2 by
Theta by V second, theta by V first.
Yes sir.
के लेख्छौ भन?
N2 R1 divided by N1 R2.
BN N2 R2 R2 change गर्ने
BN2A by KR2।
N2 R1 by
N1 R2.
N1.
N1 R2.
हो, यही हो बाबु, रेसिस्टेन्स दिएको हुन्छ, यो फर्मुला सम्झ। हेर्नुहोस् है सबैजना, यसबाट म एउटा एमसिक्यू पनि गराइदिन्छु तिमीलाई ल।
सर यो एन भनेको के अरे?
Yes sir, okay. Number of turn.
N भनेको Number of turns हो बाबु। यसबाट म तिमीलाई एउटा एमसिक्यू पनि गराइदिन्छु, तिमीहरूलाई सजिलो हुन्छ ल बाबु, तिम्रो जाँचमा सोध्छ यो, हुन्छ?
हुन्छ सर।
सो यो के भनेको के हो?
Yes sir.
के रे बाबु?
यो के भनेको के हो?
के भनेको टोर्सनल कन्स्ट्यान्ट हो। भोलि म पिक्चर बनाएर बुझाइदिन्छु। मुभिङ कोइल ग्याल्भेनोमिटरको थ्योरी छ के लामो, तिमीहरू प्रिन्सिपल पढेको होला। रेक्ट्याङ्गुलर कोइलमा करेन्ट क्यारिङ छ, म्याग्नेटिक फिल्डमा राख्दा त्यसले टर्क पाउँछ, बिना कस थिटा पढाएको छौ?
Radial magnetic.
हो, त्यति बेला हामी टर्क थिटा बराबर यतातिर लेख्छौ बिना कस थिटा भनेर, बिना बराबर के थिटा। म भोलि अलि पिक्चर बनाएर डिस्कस गर्छु, अलि टाइम लाग्छ यो ल।
Okay sir.
ल एउटा क्वेसन गर।
सर यो के आर माने रेजिस्टेन्स?
Are भनेको रेसिस्टेन्स हो कोइलको। ल एउटा क्वेसन नै गर न, अघिदेखि तिमीहरू टेन्सनमा छौ। ल क्वेसन नै गर, सजिलो हुन्छ। ल कस्तो क्वेसन आउँछ, लेख क्वेसन। If the coil, लेख, if the coil of moving coil galvanometer, के लेख्यो भन त? If the coil of moving coil galvanometer having 10 turns,
Sir एकचोटि फेरि भन्नु न सर।
योभन्दा राम्रो लेखिदिएकै राम्रो, तिमीहरू यस्तै गर्छ, एकछिन पछाडि अर्को स्टुडेन्टले भन्छ सर सुरुदेखि भन, योभन्दा बेटर लेखेकै राम्रो। लेख, having 10 turns and resistance 4 ohm is removed and is replaced by a Second coil having 100 turns and resistance 160 ohm. त्यसपछि भनेको छ question number 1, find the factor by which current sensitivity changes.
Sir 0.25 हो।
1/4।
मैले हेर त हरेक कुरा भनिसकेको छु भनेपछि कति छिटो एन्सर भनिदियो तिमीहरू। धेरै राम्रो बाबु, 1/4 एन्सर हुन्छ यसको। होइन, करेन्ट सेन्सिटिभिटीको भन्यो नानी कि भोल्टेज सेन्सिटिभिटीको?
सर भोल्टेज सेन्सिटिभिटीको भनेको।
भोल्टेज सेन्सिटिभिटीको कति भन्यो?
0.25, 1/4।
धेरै राम्रो, भेरी गुड, त्यही हो।
अनि अर्को
अर्कोको कति?
10/1।
अर्कोको चाहिँ 10 हो, 10 हो।
10/1 सर।
बल्ल ट्र्याकमा आयो, भेरी गुड बाबु। यो क्वेसनमा गिभन हेर न के भनेको छ, coil of moving coil galvanometer having 10 turns भनेको N1 को भ्यालु छ। सबभन्दा पहिला तिमीहरू गिभन लेख, सजिलो हुन्छ। हेर गिभन N1 भनेको कति हो भन, N1 भनेको 10 छ हेर। अनि त्यसपछि R1 कति छ भन त, 4 छ हेर। अनि N2 भनेको कति छ, 100 छ हैन। अनि R2 भनेको कति छ, 160। अब भ्यालुहरू पुट गरेर एन्सर आउँछ बाबु। सक्छौ सबैजना?
सक्छ सर।
मैले थ्योरी बुझाएपछि कति सजिलो भयो, हो कि होइन ल भन।
हो सर।
ल बोइजहरू बुझ्यौ सबैजना?
सर गरिदिनु न।
पढाइ त भएको थिएन, त्यही पनि बुझ्यो।
यो त मैले अघि नै गरिसकेको छु त बाबु। N2 by N1, यो करेन्ट सेन्सिटिभिटी वालामा N2 by N1 को भ्यालु पुट गर न। N2 by N1, N2 छ 100 हेर, यो 10, एन्सर कति हुन्छ 10। अनि भोल्टेज सेन्सिटिभिटी वालामा मैले भर्खर के भनेको भन त, N2
R1 by R2 N1।
N हो, यही त भनेको। भ्यालु पुट गर, N2 भनेको 100, R1 भनेको 4 हो, N1 भनेको कति छ 10, R2 160।
160।
एउटा 10 गयो, 4 चौका कति हुन्छ 16, 1/4 भयो। क्लियर
भयो सर।
सर क्वेसन देखाइदिनु न।
ल हेर क्वेसन देखाइदिनु ल। अलि स्पिड
सर यो कहाँको क्वेसन हो?
इन्ट्रान्सको क्वेसन हो बाबु यो। र यो यस्तै क्वेसन,
कुन सर नेमको बुक?
यस्तै क्वेसन तिम्रो एनइबीमा पनि सोध्न सक्छ, थाहा पाइराख।
Okay sir.
Sir नेमको मोडेलमा छ यो क्वेसन?
यस, यो मेरो आफ्नो क्वेसन हो क्या, यसरी बुझ, सन्तोष सरको आफ्नै क्वेसन हो, बुझ्यो? अब धेरै दिमागमा
बुकमा पनि छ सेम क्वेसन।
मैले गराएपछि अनि सेम हुँदैन त।
युनिट के हुन्छ?
युनिट त हुँदैन नि यसको, युनिट लेस हुन्छ, फ्याक्टर भनेको छ नि त, तलमाथि त सेम चिज छ, अनि युनिट कसरी हुन्छ बाबु?
ए
बुझ्यौ?
बुझ्यो सर।
ल अब अर्को क्वेसन लेख, अलिकति गाह्रो क्वेसन दिन्छु म, लेख लेख त। टु ग्याल्भेनोमिटर, छिटो लेख। Two galvanometer which are Which are otherwise identical. Otherwise के भन त identical are fitted with different coil. Different coils. One has coil of 50 tons. One has coil of 50 tons and resistance 10 ohm, while other has 500 tons, 500 tons and resistance 600 ohm. What are the ratio of deflection? What are the ratio of के भन त बाबु deflection? What are the ratio of deflection when each coil is connected, when each coil is connected to a cell of EMF 2.5 and internal resistance EMF 2.5 and internal resistance and internal के भन्नु त 1 ohm। ल निकाल छिट्टो। क्वेसन अलिकति लामो जस्तो देखिन्छ हैन बाबु, यसको अप्सन तल दिन्छु म। अप्सन ए मा छ तिम्रो 13:12, बी मा छ 14 16, सी मा छ 8 5, डी मा छ 2 3। पहिला क्वेसन राम्रोसँग हेर। Two
ए
Sir, A
galvanometer
हुन्छ sir.
otherwise identical fitted with different coil. One has coil, सबभन्दा पहिला गिभेन लेख, दुईटा कोइल छ अघिको जस्तै।
ए आउँछ सर।
रेसियो अफ डिफ्लेक्सन भन्छ नि Soon, ratio of डिफ्लेक्सनको meaning के हो भन्दा डिफ्लेक्सनको मतलब डिग्री एंगल हो के, थीटा 1 बाई थीटा 2 को रेसियो भन्छ निकाल्न के बाबु, यसको भ्यालु चाहियो।
Option A sir.
रेसियो अफ डिफ्लेक्सनको मतलब एंगलको रेसियो के, यो के हो ratio of deflection. Ratio of डिफ्लेक्सनको meaning यो सम्झिनु, सिम्पल कुरा हो।
ए सर, उसको ए आयो।
ए एकदम सही एन्सर छ, सलिड निकालिदियो। के छ विचार?
यो एनइबी को क्वेसन पनि।
यो सर यो क्लासमा पनि गराएको थियो सर यो क्वेसन यो नि।
हो,
यस सर, ग्याल्भानोमिटर पढाएपछि गराएको थियो।
त्यसो भए धेरै राम्रो हो, भेरी गुड। सरलाई धन्यवाद देऊ, thank you sir भन।
Thank you sir.
हो, यस मलाई होइन, तिम्रो कलेजको सरलाई। एउटा कुरो हमेसा के याद गर, 11-12 को कोर्स जसले राम्रोसँग पढेको छ नि उसलाई इन्ट्रान्समा प्रब्लम हुँदैन, यति कुरा थाहा पाइराख तिमीहरू। ल गिभेन के के छ भन्न त मलाई। N1 कति दिएको हो? 50। R1 कति छ भन्न त?
10। N2 भन कति छ? 500। गर्ल्सहरू बोल, R2 कति छ?
60।
600 छ नानी। 60 भनेको मैले कि 600?
600।
600।
अनि इन्टर्नल रेसिस्टेन्स कति छ सेलको? इन्टर्नल रेसिस्टेन्स
1।
50 भनेको 50। अनि इएमएफ, सेलको इएमएफ भन कति भनेको?
2.5 volt.
मलाई एउटा कुरा भन त बाबु, करेन्ट दिने तिमीले मैले हो कि ब्याट्रीले हो?
ब्याट्री।
ब्याट्रीले।
एउटा कुरा मलाई भन त, करेन्टको हाम्रो formula total EMF by total resistance हो कि होइन?
हो।
अनि यहाँ I1 लिन्छु भने यहाँ यसरी लेख्न मिल्छ R1 plus R.
आरामले सर। Yes sir.
अनि I1 को ठाउँमा के लेख्न मिल्छ भन त? के theta 1 by BN1A लेख्न मिल्छ?
मिल्छ।
Yes sir.
बाबु यहाँ हेर्नुहोस् है एकचोटि बोर्डमा, के थिटा बराबर बिना अघि नै भन्नुभयो। यहाँबाट करेन्टको भ्यालु निकाल्नुहोस् त, के थिटा
Theta by
BNA, मैले त्यही लेखेको छु बाबु। सो यो फर्स्ट इक्वेसन मान E by R1 plus R, यो फर्स्ट इक्वेसन आयो। त्यस्तै सेकेन्ड इक्वेसन के हुन्छ भन्नुहोस् त सबैजना?
K theta 2 by BN
K theta 2 by BN 2 A.
BN2A बराबर
E by R2 plus small r.
धेरै राम्रो बाबु। अब यो दुईटाले डिभाइड गर त, थीटा 1 बाई थीटा 2 सबै क्यान्सल हुन्छ हैन?
Yes sir.
Theta 1 by theta 2 भनेपछि तिम्रो N2 by N1 cross गुणा गर, N2 N1 पनि बाँकी हुन्छ नि हैन र बाबु?
Yes sir.
Yes sir, हुन्छ sir. Theta 1 N2 by
अनि Wait wait, cross गुणा गर्छु भने यो के हुन्छ भन्दा R2 plus R by
R1 plus R.
अनि N2 by N1, N1 माथि जान्छ हैन बाबु? हेर त
हो।
Yes sir.
यस्तो हुन्छ हेर। अब भ्यालु पुट गरिदिनुहोस्। R2 कति थियो हाम्रो यहाँ? 600। तिमीहरू भन्दै आउनु मलाई। 600 प्लस 50, R1 कति छ?
10 प्लस 50 अनि 50 बाई 500।
50 बाई कति? 500।
500।
यो भयो 650, यो भयो 60 बाई 500।
1 बाई 10 ठिकै छ।
50 दसन गयो 10, एउटा जिरो गयो। 65 बाई 60 भनेको 13 पञ्चे 65, 12 पञ्चे 60 हो। समझ में आया कि नहीं?
सर आरको मिनिङ के हो?
स्मल are भनेको internal resistance of the cell हो नानी। लेख्यौ? भयो सबैजना क्लियर भयो? यो यसरी म पढाउँछु नि, इन्ट्रान्स पनि काम लाग्छ, एनइबी पनि काम लाग्छ, हो कि होइन? झुट नभो,
क्वेसनमा internal Resistance 1 ohm हालिदिनु।
Yes sir.
पुरै डिटेलमा पढाइदिन्छु। अब एम्पियर्स ल लेख छिटो।
क्वेसनमा इन्टरनल रेजिस्टेन्स 1 ओम हालिदिनु।
ए 1 ओहम कहाँ छ?
हो सर, 1 ओम छ।
सर 1 ओम नै भन्नुभएको थियो।
मैले इन्टर्नल वान भनेको छु र हो।
हजुर सर हो।
त्यहाँ 1 ओम।
आएको छ हेर्नु।
स्लिप अफ मार्कर भएको छ, 50 ओहम हुन्छ।
यो क्वेसन फिक्सै हो सबै भ्यालु पनि?
यस, होइन यही क्वेसन आउँछ भने जरुरी छैन, तर यस्तो डिजाइनको आउन सक्छ भनेको क्या नानी। भ्यालु डाटा त चेन्ज गरिदिइहाल्छ नि होइन र?
हो सर।
तिमीलाई चाहिने कन्सेप्ट हो नि त।
ल, अब हामी जाउँ एम्पियर्स लमा सबैजना। सो हेर, हामी कति डिजाइनको कुरा पढ्यौँ, करेन्ट सेन्सिटिभिटीको फ्याक्टर, भोल्टेजको फ्याक्टर, डिफ्लेक्सनको रेसियो। अब लेख Ampere's law, AMPERES, Ampere's law. जस्तै एउटा कुरा हमेसा के याद गर बाबु, कलेजमा यो कुरा सिकाउँछ कि सिकाउँदैन, एम्पियर्स ल हामी जहाँ पनि युज गर्न मिल्छ। हेर, एम्पियर्स लको काम हो म्याग्नेटिक फिल्ड निकाल्ने। जस्तै बायोट साभार्टको काम हो म्याग्नेटिक फिल्ड निकाल्ने, त्यस्तै एम्पियर्स लको काम हो म्याग्नेटिक फिल्ड निकाल्ने। तर हामी सजिलोको लागि के गर्छौँ, जहाँ जहाँ फिल्ड युनिफर्म हुन्छ नि बाबु, सिमेट्री, एक्जियल सिमेट्री, त्यहाँ हामी एम्पियर्स ल युज गर्छौँ क्या। जस्तै एक्जियल सिमेट्री भन्छ नि तिमीलाई कसैले, लेखिदेऊ त, एक्जियल सिमेट्री छ भने एम्पियर्स ल युज गर। हेर, एक्जियल सिमेट्रीको मतलब म्याग्नेटिक फिल्ड युनिफर्म छ, युनिफर्म म्याग्नेटिक फिल्ड। हामीलाई सजिलोको लागि के बाबु, त्यही भएर तिमीहरू वाच गरेको छौ कि नै, कलेजमा सरहरूले एम्पियर्स ल टोराइडमा युज गर्नुहुन्छ, थाहा छ बाबु तिमीहरूलाई?
हो सर।
Yes sir.
टोराइडमा किन युज गर्छ थाहा छ? मैले अघि नै भनेको, टोराइडमा फिल्ड युनिफर्म हुन्छ के। जस्तै यस्तो पिक्चर अघि बनायो नि, यस्तो हिजै पढेको के अरे, यस्तो हेर त, यो जुन सर्कुलर एक्सिस छ नि, यो सर्कुलर एक्सिसमा पोइन्ट जहाँ लिए पनि सेन्टरबाट सेम डिस्टेन्स हुन्छ कि हुँदैन भन?
हुन्छ।
Yes.
अनि हाम्रो म्याग्नेटिक फिल्डको फर्मुला के पढेको, mu naught
Not and
by 2 pi r।
yeah.
अब आर कन्स्ट्यान्ट छ भने यसको मतलब एक्सिसमा फिल्ड युनिफर्म छ क्या। अनि यहाँ हामीले एम्पियर्स ल युज गरेका छौँ, याद गर कलेजमा। त्यस्तै ध्यान दिएर सुन, इन्फाइनाइट सोलोनाइड छ भने, हाम्रो फर्मुला हुन्छ म्यु not NI. Infinite सोलोनाइडमा magnetic field uniform हुन्छ एक्सिसमा है, त्यहाँ पनि सरले युज गर्नुभएको थियो एम्पियर्स ल। इन्फाइनाइट सोलोनाइडमा सरले एम्पियर्स ल युज गर्नुभएको थियो, यस्तो पिक्चर बनाउनु भएको थियो, सम्झ एकचोटि,
हो सर।
याद आयो? हेर, यो 90 गयो, यो पनि 90 गयो, यो आउट गयो, यसको कारणले मात्रै निकालेको होला।
पढेकै छ।
हो सर। हो।
Yes sir. Yes sir, हो।
अनि फेरि हेर, एउटा स्ट्रेट कन्डक्टर छ इन्फाइनाइट लेन्थ, डिस्टेन्स are, यो पोइन्ट पी, यो इन्डलेस छ भनेपछि सरले यहाँबाट एउटा एम्पियर्स लुप बनाएको होला यसरी।
हो सर।
यो पी यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यो चारैतिर जहाँ लिए पनि फिल्डको भ्यालु एउटै हुन्छ, mu naught I by 2 pi r।
Yes sir.
So मैले बुझाउन खोजेको के हो, कलेजमा के पढाउनुहुन्छ सरहरूले, एउटा सजिलो लाइन एन्ड लेन्थ कुरा, फिल्ड युनिफर्म छ भने एम्पियर्स ल युज गर्नुहुन्छ के।
Yes sir.
अनि यो एम्पियर्स ल युज गरेपछि एन्सर छिट्टो आउँछ के बाबु, फिल्ड युनिफर्मको बेला
सर्कुलर लुपको लागि सर त्यो मतलब?
होइन, फिल्ड युनिफर्म के, फिल्ड जसको कारणले कन्स्ट्यान्ट छ। अब जस्तै अब एक्सिसको कुरा गर, मैले कोइलको एक्सिसमा पढाएको छु, सम्झ, यो डिएल हो, यो पोइन्ट पी हो, यो आर थियो, यो ओ देखि पीसम्म एक्स। बाबु यो पी जति टाढा जान्छ नि एक्स बढ्दै जान्छ क्या। अनि X तिम्रो चेन्ज भएपछि फिल्ड युनिफर्म हुन्छ कि non uniform?
Yes sir.
न।
Non uniform.
Non uniform.
अनि याद गर तिमीहरू, बी एक्सिसको जुन फर्मुला छ नि हामीले पढेको, बी एक्सिसको फर्मुला थियो mu naught I A square times
A square by 2 x square plus A square
3 square plus x.
A square x power.
3 by 2 2।
3 by 2.
अनि सम्झ त तिमीहरू, सरले यो फर्मुला प्रुभ गरेको बायोटबाट हो, हो कि होइन भन?
हो।
Yes sir.
हो सर।
हो सर।
अनि यहाँ सरलाई सोधेनौ, सर यहाँ एम्पियर्स ल किन युज गर्नुभयो?
युनिफर्म हुँदैन भन्नु थियो।
हो, भनाइको मतलब के हो भन्दा युनिफर्म फिल्ड छ भने एम्पियर्स ल, युनिफर्म फिल्ड छैन भने हामी एम्पियर्स ल युज गर्न सक्छौँ, तर गाह्रो हुन्छ क्या बाबु, कम्प्लेक्स हुन्छ के, डबल डबल इन्टिग्रेसन गर्नुपर्छ, स्टुडेन्टलाई झ्याउ हुन्छ भनेर हामी के भन्छौँ सिम्पलमा, कि जहाँ फिल्ड युनिफर्म त्यहाँ एम्पियर्स ल, जहाँ फिल्ड नन युनिफर्म त्यहाँ बायोट सेभार्ट ल। समझ में आया कि नहीं आया बोलो?
आया सर।
आया आया।
अब एम्पियर्स ल को स्टेटमेन्ट लेख छिटो, कति क्लियरली बुझाइदिन्छु म, हो कि होइन ल भन।
हो सर, एकदमै धेरै क्लियर।
लेख। It states that, नत्र यसरी लेख न, Ampere circuital law states that, लेख त, Ampere's circuital law states that the line integral of Ampere's circuital law states that the line integral of a magnetic field B, capital B, around in any closed path, around in any closed path in a vacuum is equal to,
Magnetic field. त्यसपछि
योभन्दा राम्रो मैले अघि भने नि, लेखेकै राम्रो के, शान्त भएर सुन न। Ampere circuital law states that the line integral of a magnetic field B around any closed path in a vacuum is equal to mu naught times mu naught times mu naught times the total current enclosed by the path, mu naught times the total current enclosed by the K path. That is यसरी लेख, B dot dl बराबर के लेख्छौ थाहा छ?
Mu I.
Mu naught I. हेर बाबु, B dot dl बराबर म्यु not I. यो आई जुन तपाईहरु देख्नु भएको छ नि, यो आई को नाम हो इन्क्लोज करेन्ट। यो आई लाई भन्छौ इन्क्लोज करेन्ट, यसको नाम हो इन्क्लोज को मतलब कसले घेरेको करेन्ट, लुपले घेरेको, लुपले घेरेको करेन्टलाई हामी इन्क्लोज करेन्ट भन्छौँ। लेख्यौ सबैजना? लेख्यौ कि लेखेन बाबु?
लेखेँ सर।
लेख्यो।
देखिसक्यो सर।
अब तिमीहरूलाई म अलिकति केही कुरा बुझाउँछु, ध्यान दिएर सुन ल। जस्तै यो स्ट्रेट कन्डक्टर छ, इन्फाइनाइट लेन्थ भएको स्ट्रेट कन्डक्टरबाट आर डिस्टेन्समा यो पोइन्टमा फिल्ड निकाल्नु छ। हेर, एम्पियरले के सिकाएको ध्यान दिएर सुन। जुन पोइन्टमा फिल्ड निकाल्नु छ नि त्यहाँबाट एउटा लुप बनाउने, बोल त एउटा के बनाउने? लुप।
लुप।
त्यो लुप यसरी बनाउने ताकि करेन्टलाई घेरियोस्। तिमी यसरी लुप बनाउँछौ भने हुँदैन, याद गर। करेन्टलाई घेर्ने गरी लुप बनाउने। बोल त कसलाई घेर्ने गरी?
करेन्टलाई घेर्ने गरी।
हो। अनि यो पोइन्ट पीबाट एउटा लुप बनाऊ त सबैजना। मैले यस्तो लुप बनाइदिएँ, हेर्नुहोस्, करेन्टलाई घेर्ने गरी, करेन्टलाई बिचमा पार्ने गरी एउटा लुप बनाइदियो। अब कमन सेन्स लगाऊ, यो लुप जुन बनायो नि तिमी, अब यो लुपको डिरेक्सन के लिने त्यो डिपेन्ड गर्ने तिमीमा हो, याद गर। अब मानौ मैले के गरिदिएँ, यो लुपको डिरेक्सन मैले यस्तो लिइदिएँ, यो क्लक हो कि एन्टी हो मलाई भन।
एन्टी।
ल, अनि यो लुपको एउटा सानो टुक्रा जसलाई डिएल भन, बोल जसलाई के भन? डिएल।
डिएल।
अब यसलाई एन्टी क्लक मान्छु भने हाम्रो डिरेक्सन माथि नै हुन्छ यसको। हेर, यो डिएल को डिरेक्सन माथि भयो, यस्तो माथि गयो, ट्यान्जेन्ट ड्र गर। अब मलाई भन त बाबु, डिएल माथि गयो अनि यसमा करेन्ट अप छ भनेपछि हाम्रो फिल्ड थियो इनवार्ड। बोल न, फिल्ड के थियो?
इनवर्ड।
इनवर्ड। यो हेर्दाखेरि माथि देखिन्छ नि, यो रियलमा माथि होइन बाबु, यो भित्र हो क्या। बोल त रियलमा के हो यो? भित्र। अब बोर्ड फोर्नु पर्छ यसलाई भित्र कोर्नलाई होइन। अब हेर त फिल्ड पनि माथि, डिएल पनि माथि भयो। अब दुवै एकैतिर छ भने थिटा कति हुन्छ छिटो भन।
जेरो।
हो, अब यता हेर, B dot के छ डिएल बराबर म्यु not I.
Zero.
यो आई भनेको करेन्टले, यो लुपले घेरेको करेन्ट हो। यदि लुपले करेन्टलाई घेरेको छैन भने बुझ्नु जिरो। यो डट प्रोडक्ट हो। डटको मतलब कस कि साइन?
कस।
लेख, कस जिरो बराबर mu naught I. Ampere's law use गरेको छौ, फिल्ड के हुन्छ, युनिफर्म कि नन युनिफर्म?
युनिफर्म।
Uniform.
बाहिर निकाल। युनिफर्म मतलब कन्स्ट्यान्ट। डिएल को सबसे सानो जिरो, म्याक्सिमम 2 पाई are, सर्कलको पेरिमिटर। अब यसलाई झ्यापझुप पार्छौ भने B into 2 pi r बराबर म्यु not I. अनि बी बराबर कति आयो ल भन? Mu naught I by 2 pi r। यही त हो म्याग्नेटिक फिल्ड, हो कि होइन भन?
हो सर।
हो सर।
यो हामीले एम्पियर्सबाट निकालेको। बोल केबाट?
एम्पियर्स।
यसलाई अझै डिटेलमा म भोलि पढाउँछु, अझै कुराहरू छ एम्पियर्सको। ल
अलि तल।
ल आज यति गर, this much for today. I भनेको करेन्ट भन्ने कि इन्क्लोज करेन्ट?
इन्क्लोज।
Enclose current.
कसले घेरेको करेन्ट?
लुपले।
हो, धेरै राम्रो हो। कहाँ युज गर्दा सजिलो हुन्छ एम्पियर्स ल?
Symmetrical.
Uniform magnetic field.
जहाँ युनिफर्म म्याग्नेटिक फिल्ड हुन्छ।
युनिफर्म म्याग्नेटिक फिल्डको मतलब कुन सिमेट्री हो?
Axial.
Axial.
यस।
सिमेट्री।
ल this much बाबु today.
Bye sir.
तल छाडिदिनु न।